महाबीर पुन माननीयज्यू, के भन्न चाहनुहुन्छ मान्य?
हजुरलाई एकदम बधाई छ।
एक शब्दमा सरकार गठन भएको छ, एकदम राम्रो मन्त्रीमण्डल राम्रो
राम्रो भयो भन्नु, एकदम एकदम बधाई दिन चाहन्छु।
हजुर, नवनियुक्त
यहाँबाट खिच्न, यहाँबाट।
कसरी दिने? मुखबाट दिने हो नि त बधाई।
मन्त्रीज्यूहरू हुनुहुन्छ।
के छ अपेक्षा, के छ हजुर?
नवनियुक्त मन्त्रीज्यूहरूलाई के भन्नुहुन्छ, अपेक्षा कस्तो छ?
राम्रो काम गर्नुहोस् भन्ने हो, ढङ्गले आउनुहोस् भन्ने होइन।
आजको यो प्रधानमन्त्री बन्दै गर्दाखेरको जुन दृश्यहरू हामीले देख्यौँ, त्यो दृश्यहरू कस्तो लाग्यो हजुरलाई?
ऐतिहासिक हो, ऐतिहासिक दृश्य भनेको ऐतिहासिक हुन्छ होइन।
हजुर,
अब अघिको दृश्य ऐतिहासिक भयो क्या, इतिहास भयो।
अब पछि के हुन्छ मन्त्रीज्यू?
अब पछि भगवान्लाई सोध्नुपर्छ।
हजुरले बताइदिनु भयो नि।
भगवान् आफै हुनुहुन्छ त तपाईँ त भगवानै मान्छ त हजुरलाई, के हो यो?
कहाँ भगवान् मान्छे
आखिर किन भगवान् मान्यो जुन हजुरलाई?
होइन, त्यसै हावा गरेको हो,
यो
मलाई उडाएको हो क्या भगवान् मानेर।
सरकारले परिणाम दिने गरी काम गर्न सक्ला, के लाग्छ यहाँलाई?
अरे कामै गरे छैन अनि पो भन्ने हो के भाइहरू, यो सरकारले काम गर्छ कि गर्दैन? सब युवाहरू छन् है। अब युवाहरूलाई चाहिँ हामीले अलि पाकाहरूले चाहिँ पछाडिबाट सहयोग गर्ने हो। जहिले पनि कुनै पनि काममा, चाहे सरकारको काम मात्र होइन क्या, कुनै पनि काममा चाहिँ राम्रो काम नतिजा ल्याउनलाई युवाहरूलाई चाहिँ मौका दिनुपर्छ, युवाहरूलाई अगाडि बढ्न दिनुपर्छ।
हजुर।
अलि छिप्पिएको बुढाहरू चाहिँ पछाडि बस्नुपर्छ क्या।
छिप्पिएको भनेको कस्तो?
हजुर युवा हो कि चिप्पिएको हो त?
म त छिप्पिएको हो नि,
यति बेला गृहमन्त्री
छिप्पिएको युवा हो म चाहिँ। तर उमेरले चाहिँ छिप्पिएको हो, तर दिमागले चाहिँ छिप्पिएको छैन।
सुदन गुरुङजी भइसक्नु भएको छ होइन?
अझै पनि
समग्रमा मन्त्रीमण्डल कस्ता के लाग्छ यहाँलाई?
राम्रो आएको छ, राम्रो आएको
यति बेला गृहमन्त्रीको रूपमा सुदन गुरुङजी हुनुहुन्छ होइन?
तपाईँको सहभागिता देखिएन नि।
छ।
कतिको अपेक्षा छ उहाँबाट? धेरैले अपेक्षा गरिसक्नु भएको छ।
अब उसले पनि ढङ्ग ल्याउनु पर्छ,
फाइल कतिको पल्टाउनुहुन्छ होला?
पल्टाउँछ, पल्टाउँछ, लोक
ढुक्क हुनुहुन्छ?
हजुरलाई विश्वास छ पुरा फाले पल्टाउनुहुन्छ होला?
पल्टाउँछ नि, किन नपल्टाउनु?
जेनजी आन्दोलनका सबै चाहिँ जसले गराए अथवा त्यति बेला जसले नेतृत्व गरेका थिए सरकारको, तिनको अवस्था के होला अब?
त्यो त थाहा छैन। त्यो त सरकारले के निर्णय गर्छन् हो कि होइन, कस्तो किसिमको चाहिँ प्रक्रियाहरू अगाडि बढाउँछन् त्यो थाहा हुने कुरा हो क्या। त्यस्तो कुराहरूमा मैले चाहिँ के कसो भनेर त्यहाँ चाहिँ खोजी नीति गर्दिनँ क्या। त्यो कोट्याउने यता ओर्ने गर्ने कुराहरू म गर्दिनँ।
बाई बाई भनिदिनुहोस् न एकचोटि।
तपाईँको इच्छा त शिक्षा मन्त्री बन्ने फेरि पनि यो सरकारमा पाएको थियो छैन?
इच्छा मन्त्री बन्ने इच्छा छैन।
छैन।
सभामुख त झन् बन्दै बन्दैन।
अब के बन्ने त? अब महावीर पुनलाई
हस्।
जिन्दगीमा के मन्त्री बन्यो भने चाहिँ एकदम ढुक्क भइन्छ, इच्छा
हामीले के मात्र?
मन्त्री नबन्यो भने एकदम इच्छा पुरा हुन्छ।
पुरा हुन्छ।
मन्त्री नबन्यो भने, मन्त्री बन्यो भने कुनै एउटा सीमित घेराभित्र बस्नुपर्ने हुन्छ, सीमित काममा मात्रै सीमित हुन्छ मन्त्री बन्यो भने।
मात्र सभासद।
मन्त्री बनेन भने स्वतन्त्र हुन्छ, फ्री हुन्छ, चरा उडा जस्तो उड्न पाउँछ। ल
धन्यवाद। बधाई छ।
नेपालीहरूको जुन खालको अपेक्षा छ नि, त्यो पुरा गर्नका लागि कतिको सक्षम हुन्छ यो सरकार जस्तो लाग्छ यहाँलाई?
अब यो अब खासै भन्दाखेरि यो नेपाली पाराको क्वेसन भयो है। नेपाली पाराको क्वेसन किन भयो भन्दाखेरि मन्त्रीमण्डल भर्खरै बन्यो, उनीहरू अफिसमा पनि गएर चाहिँ आफ्नो आसन ग्रहण गरेका छैनन्। अब काम गर्न त अझै समय छ, समय दिनुपर्छ। समय अब भनेको 1-2 महिनाले पनि पुग्दैन, 2-3 वर्ष समयमा दिएर 2-3 वर्षमा कस्तो पर्फर्मेन्स गर्छन्, काम कस्तो गर्छन् भन्ने कुराले मात्रै बल्ल केही कुराको भविष्यवाणी गर्ने हो। अहिले नै भविष्यवाणी गर्ने होइन। ज्योतिषीले गर्छ भने गरोस्, हामी चाहिँ गर्दैन। ल,
यहाँलाई पनि जुन खालको मन्त्रीमण्डलमा देख्न पाइन्छ भन्ने खालको अपेक्षा थियो तपाईँ?
अपेक्षा त जनताले गरिहाल्छ, हामीले अपेक्षा गर्दैन।
हामीले गरेको थियौँ, हामीले गरेको।
हेर्नु जनताले होइन, नेपाली जनताले धेरै अपेक्षा गर्छ, सबै कुरामा अपेक्षा गर्छ, जे कुरामा पनि अपेक्षा गर्छ, काम चाहिँ गर्दैन। त्यसैले।